मैले जति खोजेको थिएँ त्योभन्दा बढी पाएँ जस्तो मैले अनुभव गरेको छु। अब गुरुले यति दिनुभएको छ, गुरुले त समुद्रै दिनुभएको छ। म निरञ्जन न्यौपाने सुरुको परिचयको दिन सायद म उपस्थित हुने पाएको थिइनँ, म त्यही दिनै जोइन भएको हो। गुरुलाई पहिला त्यसको मैले अलिकति ब्याकग्राउन्ड भन्नु खोजेँ। मलाई थाहा थिएन यो गायत्री ज्योतिषमा यसरी अनलाइन हुन्छ भनेर। मैले इन्डियाबाट एउटा गीता भन्ने को यस्तै संस्कृत अनलाइन थियो, म त्यो चाहिँ फ्री थियो। अनि मलाई कतैबाट त्यो लिङ्क अथवा त्यो यसरी जोइन गर भनेर आएर म त्यो यसो अध्ययन गरिरहेको थिएँ। 10-15 दिन भएको थियो। अब यो गुगलले अब मैले त्यतातिर मेरो ध्यान त्यतातिर गयो भन्ने सोचेर होला कहाँबाट यो सामाजिक सञ्जालमा यो गायत्री ज्योतिषको आइपुग्यो। फेरि त्यही दिन त्यो आइपुगेपछि त्यही दिन सुरु हुने रहेछ। 1 गते मलाई 1 गते 2 गते मलाई 2 गते बिहान त्यो मेसेन्जरमा कतै मैले त्यो देखेँ। त्यसपछि मैले त्यो नम्बर लिएर गुरुलाई कल गरिहालेँ। गुरुले आजबाट सुरु हो, ठिक छ, आज केही पनि भएको छैन, परिचय हो, तपाईँ भोलिबाट जोइन हुन सक्नुहुन्छ भन्नुभएको थियो। म तुरुन्तै अनि प्रोसेस पुरा गरेँ र जोइन भएँ। त्यसरी एन्ट्री गरेँ र जोइन हुँदा म उताको अनलाइन त्यो बेलुकाको थियो। म फेरि पेसाले इन्जिनियर, म अहिले पनि एक ठाउँबाट रिटायर भएँ नि अर्को एउटा प्राइभेटमा कन्टिन्यू छु। बिहान 8 बजे निक्लिन्छु, बेलुका 8 बज्छ। अनि राति 9 बजेको क्लास, बिहान 6 बजेको क्लास बडा मुस्किलले गर्दै थिएँ। त्यही भएर अहिले मैले गीता चाहिँ स्टप गरेँ। यो फेरि म अहिले अरू अनलाइन रुद्रीमा पनि जोइन भएपछि रातिको चाहिँ सकिनँ, अनि त्यसलाई चाहिँ मैले अहिले स्टप गरेको छु। अब सायद यो सकिएपछि म फेरि उता गीताको नै अनलाइन कन्टिन्यू गर्छु। म यसरी जोइन भएँ। अब त्यो गीताको क्लास र यो क्लास हेर्दाखेरि मैले आकाश जमिनको फरक पाएको छु। अब अलिकति डिसिप्लिन मैले गुरुको सबभन्दा राम्रो देखेको, यो 3 महिनाको अवधिमा एक दिन पनि हामीले कोर्सभन्दा बाहेक हामीले त्यो केही कुरै गरेनौँ। गुरुले आफै पनि भन्नुभयो हामी उस्तै राम्रोसँग परिचय पनि थिएनौँ। अब आज छुट्टीको दिन भइसक्यो। गुरुले यति राम्ररी सिक्वेन्सली क ख ग घ को पाराबाट हामी त उही घरमा बुवाहरूले जे सिकाएको थियो आफ्नो हिसाबले फरर घोक्ने आए घोक्ने, अब फेरि त्यस्तो कर्मकाण्ड गर्ने हाम्रो पेसा पनि थिएन। अब मलाई इन्ट्रेस्ट चाहिँ कहाँबाट आयो भने अब उमेरकै उत्तरार्ध, अनि सबभन्दा अप्ठ्यारो के भने ब्राह्मणहरू घरमा आउने ब्राह्मणहरू अलिक चित्तबुद्ध नभएका, पहिलेका पिँढीका ब्राह्मणहरू सकिए, अब अहिलेका उनले सिकाएर गएका उनका पुस्ताहरूबाट त्यति राम्रो आफूलाई पनि चित्त नबुझिरहेका हुनाले होइन यो त आफैले सिक्दा पनि हुन्छ, किन यस्तो अब मौका आएको छ यस्तो किन छोड्ने, मलाई जजमानी त गराउनु छैन, तैपनि म आफ्नो लागि त गर्न सक्छु अथवा आफ्नो लागि शुद्धसँग उच्चारण गर्न सक्छु भनेर मैले त्यसको लागि त्यो सिकेको र मैले जति खोजेको थिएँ त्योभन्दा बढी पाएँ जस्तो मैले अनुभव गरेको छु। अब गुरुले यति दिनुभएको छ, गुरुले त समुद्रै दिनुभएको छ। अब हामीले के लिएर गएका छौँ? लोटा लिएर जानेले लोटामै लिएर आएका छौँ, गाग्री लिएर जानेले गाग्रीमै लिएर आयौँ, अब त्योभन्दा पनि ठुलो ड्रमै लिएर गएका छौँ भने हामीले ड्रम पनि हाल्या होला। आफ्नो आफ्नो खुबीमा भर पर्ने कुरा हो। गुरुले चाहिँ समुद्रै दिनुभएको छ,